आज विप्रा गावश्च वेदाश्च तपः सत्यं दमः शमः श्रद्धा दया तितिक्षा च क्रतवश्च हरेस्तनुः। क्रतवः भनेको यज्ञ र यसको हामी प्रवचन गरिरहेका छौँ र विप्राको बारेमा हामीले बतायौँ कि स्वज्ञानेन विशेषेण प्राति परिपूरयति पूरयति इति विप्रः भनेर हामीले विप्रको महत्त्व। विप्र तपाईँको दक्षिण एसिया नेपालमा जुन जुन ज्ञानीहरू छन् आधुनिकमा सबै कलियुगमा सबै विप्र हुन्। जो सत्य धर्ममा निष्ठा छन् सबै विप्र हुन्। मानव जातिको कल्याणका लागि जो काम गर्दछन् सबै विप्र हुन्। कोरोना भाइरसको जुनले औषधि बनाउँदछन् तिनी पनि विप्र हुन्। विप्र भनेको मानवको कल्याण गर्ने, आत्मकल्याण पनि गर्नेहरू, विश्व कल्याण पनि गर्नेहरू र मानव जातिको शान्ति उन्नतिका लागि प्रयत्नशील प्राणीहरू सबै विप्र हुन्। त्यसै गरी दक्षिण एसियामा, युरोपमा, विश्वभरि जे जति स्वज्ञानेन विशेषेण प्राति पूरयति इति विप्रः, आफ्नो ज्ञानद्वारा वैज्ञानिकहरू जो मानव जातिको कल्याणका लागि आफ्ना कर्महरू सत्कर्महरूलाई निवेदन गर्दछन् तिनीहरू पनि विप्र हुन्। अस्तु। त्यसपछि हामीले गाईको महत्त्वको बारेमा गावो विश्वस्य मातरः भनेर हामीले छोटो निवेदन गरिसकेका छौँ। र वेदको बारेमा पनि वेदो अखिलो धर्ममूलम भनेर वेदको मूल तत्त्व नै अखिल धर्मको मूल नै वेद हो। हाम्रो वैदिक सनातन धर्मको मूल संविधान वेद हो र वेद नै हाम्रो मूल धर्म हो र त्यो वेदभित्रबाट नै सम्पूर्ण शाखाहरू प्रशाखाहरू जन्मिएका छन्। र जो वाद र प्रणाली पश्चिम साहित्य पढाउनेहरूले जुन अंशको रूपमा वेदलाई बिर्सेर वेद केही पनि होइन भन्दछन्, यी अज्ञानीहरू हुन्, अहङ्कारीहरू हुन् र विदेशी शिक्षा दीक्षा पाएर आफ्नो खुट्टामा बन्चरो हान्नेहरू हुन्। उनीहरूसित हामी केही प्रश्नोत्तर पनि गर्न चाहन्नौँ। र त्यसै गरी सत्य, तपः सत्यम दमः शममा सत्य, साँचो बोल्नु हाम्रो धर्म दर्शनको मूल आधार हो। सत्य नै हाम्रो प्राण हो। र त्यसको बारेमा यो व्यवहारमा, सज्जनमा, दुर्जनमा, चोरी गर्नेमा, घुसखोरी गर्नेमा, नराम्रो वृत्ति गर्नेमा सत्य जो पालन नगर्नेहरू छन्, सत्य मान्नु नै धर्म मान्नु, छोटकरीमा भनौँ न, सत्य मान्नु नै धर्म मान्नु। जो सत्यमा बस्दछन्, झुटो बोल्दैनन्, सत्कर्म गर्दछन्, तिनीहरू नै धर्मलाई राम्ररी मान्नेहरू हुन्। त्यसै गरी दमः, दमः भनेको control, inner control, out control, अङ्ग्रेजीमा जसलाई कन्ट्रोल भनिन्छ। दमः, द भनेको भित्रका जति पनि इन्द्रियहरू छन्, म भनेको अहङ्कारहरू छन्, चित्त छ, वृत्ति छ। योग दर्शनमा 192 श्लोकमा सम्पूर्ण निवेदन भएको छ। सम्पूर्ण ब्रह्माण्डभरि दर्शनै दर्शन छन्, ज्ञानका कोषहरू छन्। त्यसको निर्णय के छ? चित्त शुद्धि गरेर इन्द्रियलाई दमन गर्नु। जबसम्म चित्त शुद्ध हुँदैन, हामीले गौत खाने किन प्रक्रिया चलाएका छौँ? थाहा छ तपाईँहरूलाई? हामीले गौत किन खाने गर्दछौँ? यो चित्त शुद्धिका लागि। हाम्रो पञ्चगव्य गाईको महत्त्वमा गौतको कत्रो महत्त्व छ। किन महत्त्व हामीले दर्शाएका छौँ? गौतद्वारा हाम्रो चित्त शुद्ध हुन्छ भन्ने हाम्रो मान्यता छ, वैदिक वैज्ञानिक आधार छ। र यो आधारलाई हाम्रो भारतवर्षभरिमा, नेपालभरिमा विद्वानहरूले विकसित गरिसकेका छन्। यसको व्याख्या मैले धेरै गर्नु पर्दैन। दम भनेको आफ्ना इन्द्रियहरूलाई संयमितमा राख्नु, वशमा राख्नु। इन्द्रियहरूलाई वशमा राखेर हाम्रा जति पनि यौन रोग छन्, दक्षिण एसियामा सबैभन्दा बढी यौन रोग बढिरहेको छ र कोरोनाको पछि त विभिन्न रोगहरू बढिरहेका छन्। हाम्रा दिदीबहिनी दाजुभाइहरू पनि अश्लील दृश्यहरूमा भुलिरहेका छन्, भुल्ने प्रक्रिया भइरहेको छ। हाम्रो फेसबुकमा पनि, युट्युबमा पनि विभिन्न प्रकारका नराम्रा दृश्यहरू प्रवाहित भइरहेका छन्। हामी त्यसलाई रोक्न सकिरहेका छैनौँ, रोक्न सक्दैनौँ पनि। तर हामी रोक्ने हाम्रो आधार भनेको आध्यात्मिक दर्शन हो, आत्मकन्ट्रोल हो, आत्मकल्याण हो, विश्व कल्याण हो र आफ्नो इन्द्रियलाई आफैले नियन्त्रण गर्नु हो। र त्यसै कारणले त हामीले पहिले प्रवचनमा बुद्धको प्रवचन भनेका थियौँ। बुद्ध दर्शन भनेको के हो? तृष्णाको, आसक्तिको नाश गर्नु नै बुद्ध दर्शन हो।
हानः हेय हेन हानोपायः हेयः हे हेतु हान हानोपाय। दुःख किन छ? दुःखको कारण किन छ? दुःखका कारण के हुन्? दुःख निरोध गर्ने उपाय के हुन्? र यसको मुटुमा गएर बुद्धले के भन्नुभयो? तृष्णा नै दुःखको कारण हो र यो तृष्णा रहित हुनको लागि यो दम आफ्नो इन्द्रियलाई नियन्त्रणमा राख्नु पर्दछ भन्ने स्पष्ट निर्णय छ। सम, सम भनेको सम्पूर्ण मनलाई निर्वेद बनाउनु पर्दछ। रागबाट मुक्त, द्वेषबाट मुक्त, ईर्ष्याबाट मुक्त, लोभबाट मुक्त, क्रोधबाट मुक्त जब हामी बनाउँछौँ, जब हामी सात्विक गुणमा निर्भर हुन्छौँ, जब हामी समभावमा हामीहरूको कसैप्रति द्वेष हुँदैन, कसैप्रति राग हुँदैन, द्वेष हुँदैन, हामीहरू सब यो परमात्माको एउटा मन्दिर हो। यो श्लोकको अर्थ हो, यो सम्पूर्ण ब्रह्माण्ड नै भगवानको शरीर हो यो भनेर भनिएको छ। त्यसै नि यो ब्रह्माण्ड नै भगवानको यो शरीर हो। जब यो भगवानको शरीर हो भने समभावले हामीहरूले यो विश्व ब्रह्माण्डका सम्पूर्ण प्रकृतिहरूमा सन्तुलन ल्याउने प्रयत्न गर्यौँ भने हामी सुखी हुन्छौँ। यो विश्व ब्रह्माण्डलाई हामीहरूले दुखी बनायौँ भने हामी दुखी हुन्छौँ। हामी अज्ञानीलाई गुरु बनायौँ भने हामी दुखी हुन्छौँ। र हामीहरूले आध्यात्मिक क्षेत्रमा गएर जे जति महात्माहरू छन्, सन्तहरू छन्, ज्ञानीहरू छन्, ती ज्ञानीहरूको शरणमा गएर हामीहरू जबसम्म ज्ञान लिँदैनौँ तबसम्म दुखी हुन्छौँ। र यो ज्ञान लिनको लागि पहिलो शर्त हो के हो? मनलाई स्थिर गर्नु, मनलाई निश्चित बनाउनु। मनलाई स्थिर गर्नको लागि के गर्नुपर्छ? मनभित्रका निर्वेदम, स्थायी भाव छ समभाव, समभावको मुटु हुन्छ निर्वेद। हाम्रो नाट्यशास्त्र पढ्नेहरू, भरतमुनिको नाट्यशास्त्र पढ्नेहरूलाई र अभिनय कला गर्नेहरूलाई नवरसको ज्ञान हुनुपर्छ। त्यो नवरसभित्र पर्दछ एउटा समभाव, शान्तिरस, समरस, शान्तरस उत्पत्ति यही समभावबाट हुन्छ। र यो समभावको उत्पत्ति के हुन्छ? निर्वेदबाट हुन्छ। जब हामी वेदना रहित हुन्छौँ, हामी जब दुःख रहित हुन्छौँ, जब हामी तृष्णा रहित हुन्छौँ, क्लेश रहित हुन्छौँ, घृणा रहित हुन्छौँ, तब मात्र हामी वेदना रहित हुन्छौँ। र त्यसको मुटु हो क्रोध, लोभ, मोह। यी तिनवटा चिज हामीले जबसम्म छोड्दैनौँ तबसम्म हुँदैनौँ। जब हामी क्रोध छोड्छौँ तब हामी के हुन्छौँ? शान्त हुन्छ, आनन्द हुन्छ। तपाईँलाई थाहा छ पूर्वीय दर्शनमा सबैभन्दा बढी क्रोधी को छ भन्दाखेरि हामीहरूले ऋषिहरूको नाम दिने गरेका छौँ, देवर्षि हाम्रो दुर्वासाज्यूलाई बताउने गरेका छौँ, महर्षि दुर्वासाज्यू। तर वास्तवमा सबभन्दा रिसाउने त हाम्रो इन्द्र हुनुहुन्छ। इन्द्रलाई कति छिटो रिस उठ्छ भन्नुहोस् त, उहाँले सहनै सक्नुहुन्न। अलिकति केही राज्य उहाँको राज्य हडप्नको लागि कसैले केही गर्यो भने उहाँले तुरन्त रिसाउनुहुन्छ। र रिसाउनु हुने दुःखको कारण बन्दछ, दुःखको कारण बन्दछ र देवासुर सङ्ग्राम हुन्छ। श्रीमद् भागवतमा कति वर्णन आएको, जति जति छिटो रिसाउने आत्माहरू छन् तिनीहरूले दुःख पाएका छन्। दुःख पाउनुको कारण के हो? देवासुर सङ्ग्राम। देवता र असुरको बिचमा अन्तर्विरोध हुन्छ, अन्तर्विरोध भएपछि के हुन्छ? सङ्ग्राम हुन्छ, सङ्ग्राम भएपछि दुःख हुन्छ। दुःखको कारण के हो? सङ्ग्राम हो, आसक्ति हो, मोह हो, जित्छु भन्ने अहङ्कार हो। जित्न किन परेको छ, हार्न किन परेको? तपाईँ तटस्थ बस्नु। र त्यही भएर त श्रीमद् भगवद् गीतामा आएको छ नि, हुन त भगवान्ले अर्जुनलाई युद्धका लागि प्रेरित गर्नुभएको हो, तर पनि ज्ञान त दिनुभयो नि। उहाँले भन्नुभयो समत्वम योग उच्यते, तिमी समभावमा बस न, सत्य कुरो त्यही हो। तिमी जितमा पनि अलग रहु, हारमा पनि अलग रहु, तिमी समभावमा बस। जित भए पनि तिमीलाई ठिकै छ, हार भए पनि तिमीलाई ठिकै छ। जब तिमी समभावमा बस्यौ भने जित हारदेखि पर हुन्छौ। र त्यस्तो स्थितिमा समभाव, भगवानमा निष्ठा राख्नु, भगवानमा विश्वास राख्नु, मनलाई स्थिर गर्नु र भगवानको कृपा प्राप्तिको लागि, भगवानको उपकारको लागि कृतज्ञता ज्ञापन गर्नु, यो समभावको उद्देश्य हो। र श्रद्धा त।